राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले नेपालमा लगानी वातावरणबारे मलेसियाली कम्पनी आजिएटाले सार्वजनिक गरेको धारणाबारे अर्थ समितिले छलफल गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समिति बैठकमा बोल्दै सांसद वाग्लेले अर्थ समितिमा आएर आजिएटा ग्रुपका सीईओले नेपालको लगानीको विषयमा जानकारी दिनुपर्ने धारणा राखेका छन्। वाग्लेका अनुसार आजिएटाका group chief executive officer Vivek सुदले November 29, 2023मा जारी गरेको विज्ञप्तिमा नेपालमा लगानी चुनौतीपूर्ण रहेको भन्दै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यतामा परेको उल्लेख गरेका छन्। सुदले आजिएटाका सेयर धनीहरूको हितमा यो कदम आवश्यक भएको भन्ने अभिव्यक्ति पनि दिएको भन्दै यसले नेपाल राष्ट्रकै छविमा क्षति पुर्याउने बताएको भन्दै वाग्लेले यस भनाइमा समितिको छलफल गर्नुपर्ने बताएका छन्। देशलाई प्रगतिको बाटोमा लाने आय र रोजगारको विस्तार गर्नको लागि प्रत्यक्ष लगानी भित्राउनु पर्ने, स्वदेशी लगानीको माहौल बनाउनु पर्ने दस्तावेजहरूले बोल्छ। निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्रोसँग वैदेशिक लगानी भित्राउने हो भने ठूलो महत्व रहेको छ। 2081 वैशाखमा सरकारले लगानी सम्मेलन गर्ने भनेको छ, तर यस आजिएटाको भनाइले लगानीको विश्वसनीयतालाई प्रश्न गरेको वाग्लेको भनाइ छ। नेता वाग्लेले एनसेलको सेयर खरिद बिक्रीको प्रकरणले नेतालाई रिझाएर मात्र टिक्न सक्ने भन्दै सन्देश दिएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सचिवहरूलाई दिएको निर्देशनको परिणाम निराशजनक रहेको बताएका छन्। बुधबार ललितपुरमा नेपालको अर्थतन्त्र र शासकीय सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा उनले सोचे जस्तो शासकीय सुधारको काम गर्न नसकिएको भन्दै अब सरकारको ध्यान समग्र शासकीय प्रणाली सुधारमा केन्द्रित हुने बताएका छन्। सोचे जस्तो शासकीय सुधारको काम गर्न नसकेको र अब खाली र प्रशासकीय मात्रै होइन, समग्र शासकीय प्रणाली नै सुधार गरी अगाडि बढ्ने भएका छन्। आफूले पहिलो पटक सचिवहरूलाई दिएको निर्देशनको परिणाम निराशजनक रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले समस्या समाधानको उपाय खोज्नै पर्ने पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डले 2079 पुस 29 गते सरकारको सचिवहरूसँग बैठक गरी 30 बुँदे निर्देशन दिएका थिए। आफूले दिएको सोही निर्देशन स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले तत्काल जनतालाई सेवा प्रवाह गर्न र जनतामा उत्साह आउने गरी परिणाममुखी काम गर्न मातहतमा सबै निकायलाई निर्देशन दिएका छन्। जनताले प्रत्यक्ष रूपमा आफूलाई सेवा प्राप्त भएको अनुभूत नगरेमा सरकार, राजनीतिक दल र कर्मचारी तन्त्रप्रति जनताको भरोसा कम हुँदै जानेतर्फ उनले ध्यानाकर्षण गराएका छन्। रुकुम पश्चिम जिल्ला अदालतका न्यायाधीश खड्गबहादुर केसीको इजलासले चौरजहारी नगरपालिकाको सोती गाउँमा भएको त्यो जघन्य अपराधमा मंगलबार 23 जनालाई जन्मकैद हुने फैसला गरेको छ। अरू 3 जनालाई जातीय छुवाछुतमा 2 वर्ष कैद र 50,000 जरिवाना हुने फैसला सुनाएको छ भने 8 जनाले सफाई पाएका छन्। रुकुम पश्चिम जिल्ला अदालतले मंसिर 19 गतेमा गरेको फैसलाबाट भेदभावका जगमा भएको जघन्य अपराधलाई सामान्य कसुर देखाउन पारिवारिक, सामाजिक र राजनीतिक वर्को ओढाउन खोज्ने प्रविधि परास्त गरिदिएको छ। यो फैसला पहुँचहीन अनि समाजमा बोलवाला नभएका निर्दाहरूले पनि न्याय पाउन सक्छन् भन्ने आशा जगाउने एउटा आधार अदालतप्रति भएको छ। न्यायालयको फैसलाले यो अपूरणीय क्षतिलाई पूर्ति गर्ने सम्भावना छैन। फौजदारी न्याय प्रणाली कम्तीमा पनि विभेद र छुवाछुतको आडमा हुने अपराधमाथि अनुसन्धान र अभियोजन गर्न पनि न्याय दिन सक्षम छ भन्ने यसले देखाएको छ। काठमाडौँ महानगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका धेरै औषधि पसल मापदण्ड विपरीत सञ्चालनमा रहेको जनाउँदै ती पसलहरूलाई मापदण्डमा आउन 10 दिनको समय दिएको छ। कामपा स्वास्थ्य विभागले आज सार्वजनिक सूचना जारी गर्दै सो समय दिएको हो। अनाधिकृत व्यक्तिबाट औषधि बिक्री वितरण भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरण भइरहेको, चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण भइरहेको पाएकाले आगामी 10 दिनभित्रमा सबै औषधि पसललाई मापदण्डमा आउन निर्देशन दिएको छ। विभागले औषधि पसलको अनुगमन गर्दा संवेदनशील प्रकारका त्रुटि देखिएकाले अभिलेख नराख्न, महानगरपालिकाको स्वास्थ्य विभागबाट इजाजत नलिने र गुड फार्मेसी प्र्याक्टिस GPG अनुसार औषधि पसल व्यवस्थापन नगर्ने आम समस्या हुन्। विभागका प्रमुख पौडेलका अनुसार हाल कामपाको क्षेत्र अधिकारभित्र 2600 औषधि पसल सञ्चालनमा छन्। यस्ता पसलमा अनधिकृत व्यक्तिले पनि औषधि बेच्ने गरेका छन्, जसका कारण अनावश्यक र चिकित्सकहरूको सिफारिस बिना नै औषधि बेच्ने र सोही अनुरूप बिरामीले सेवन गर्ने गरेको थाहा पाएपछि अनुगमन गरिएको बताइएको छ। कामपाले औषधि पसल सञ्चालन कार्यविधि तयार गरेको र सोही अनुसार अनुगमन गरी कारबाहीको दायरामा ल्याउने जानकारी दिएका छन्। बाजुराको बुढानन्द 4 नगरपालिकाका 4 कुरु बस्ने 31 वर्षीय पानसरा रोकायाले तेस्रो सन्तानका रूपमा बाटैमै छोरीलाई जन्म दिएकी छिन्। यो भन्दा पहिलाका दुईवटा सन्तान पनि काम गर्न गएको समयमा जंगलमा बच्चा जन्माएकी थिइन्। सुत्केरी व्यथा लाग्ने बित्तिकै पानसरा एक्लै मंगलबार आधारभूत स्वास्थ्य केन्द्र कुरु जाँदै गर्दा बाटोमा छोरीको जन्म दिएको स्वास्थ्य केन्द्रकी प्रमुख धर्मा चदाराले बताएकी छिन्। आफू स्वास्थ्य चौकी जाँदै गर्दा बाटोमा बच्चा पाइरहेको फेला परेपछि उनलाई सहयोग गरेको स्वास्थ्य केन्द्रकी प्रमुख धर्मा चदाराले बताएकी छिन्। कोही आफन्त नरहेको एक्लै स्वास्थ्य चौकी आउँदै गर्दा बाटोमा बच्चा जन्माएको स्वास्थ्यकर्मीले बताएकी छिन्। उनको यो भन्दा पहिलेका एक छोरा र एक छोरी रहेका थिए। पानसराले तिनै सन्तान बाटैमा जन्माएकी छिन्। बाजुरामा पानसरी मात्र नभई धेरै आमा बाटोमा बच्चा जन्माउन बाध्य भएका छन्। सुत्केरी व्यथा लागेपछि 3 घण्टा टाढा रहेको बामु आधारभूत स्वास्थ्य सेवा केन्द्रमा लग्दै गर्दा बाटोमै बच्चा जन्माउनेको संख्या धेरै नै रहेको छ। स्वास्थ्य चौकी टाढा भएका कारण बाजुरामा 4 वर्ष यता 12 जना सुत्केरीको मृत्यु भइसकेको छ। गर्भवती भएपछि नियमित गर्भजाँचको कमी र समयमै सुत्केरी गराउन स्वास्थ्य संस्था नपुगाउँदाको परिणाम बाजुराका गर्भवती महिलाहरूले भोगिरहेका छन्। बाजुरामा तथ्याङ्क कुनै नभए पनि एक महिनामा 1 देखि 2 जना महिलाले बाटोमै बच्चा जन्माउने गरेका छन्। सरकारले हवाई उद्धार कार्यक्रम सञ्चालन गरेको छ, तर पनि सुत्केरी महिला मर्ने क्रम रोकिएको छैन। बाजुराका आमाहरूको प्रजनन स्वास्थ्य निकै बिजोक रहेको र कडा परिश्रम, धेरै बच्चा जन्माउनु, कम उमेरमा बच्चा जन्माउनु, स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहनु जस्ता समस्याले आमाहरूको ज्यान निकै जोखिम बन्दै गएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा न्युरोसर्जन विभाग अन्तर्गतको ब्रेन ट्युमर विशेषज्ञ क्लिनिक सेवा सुरु भएको छ। अस्पतालका निमित्त निर्देशक डाक्टर श्रवण कुमार थापाले बुधबार वीरको राष्ट्रिय ब्रेन ट्युमर केन्द्र मार्फत विशेषज्ञ क्लिनिक सेवा सुरु भएको छ। ब्रेन ट्युमर विशेषज्ञ क्लिनिक सेवा हप्ताको 2 दिन आइतबार र बुधबार सञ्चालन हुने भएको छ। उक्त सेवा बिहान 10 बजेदेखि 1 बजेसम्म बहिरङ्ग विभागमा सञ्चालन हुने राष्ट्रिय न्युरो स्पाइन केन्द्र मार्फत न्युरो स्पाइन मेरुदण्ड क्लिनिक सेवा सुरु हुने भएको हो। उक्त सेवा पनि साताको 2 दिन आइतबार र बुधबार बिहान 10 बजेदेखि 1 बजेसम्म हुने भएको छ। यी सेवाबाट टाउको ब्रेन ट्युमर र मेरुदण्ड दुखाइ लगायतका रोगबाट पीडित बिरामीले राहत पाउने अपेक्षा अस्पतालले गरेको छ। अझै उत्कृष्ट सेवा प्रदान गर्दै भविष्यमा यस्ता रोगको निदान तथा उपचारलाई अझ अत्याधुनिक र प्रभावकारी बनाउँदै लैजाने डाक्टर थापाले बताएका छन्। राष्ट्रिय सभा चुनावका लागि सत्तारूढ गठबन्धनमा छलफल सुरु भएको छ। आगामी फागुन 20 गते 20 जना राष्ट्रिय सभा सदस्य कार्यकाल सकिएर विदाई हुँदैछन्। कार्यकाल सकिएर विदाई हुन लागेका मध्ये विमला राई पौड्याल राष्ट्रपतिबाट मनोनित सांसद हुन्। उनको ठाउँमा राष्ट्रपतिबाटै मनोनित भएर अर्को सांसद आउँदैछन्। बाँकी 19 पदका लागि निर्वाचन हुनेछ। पद रिक्त हुनु एक महिना अगावै चुनाव गर्नुपर्ने कानूनी व्यवस्था अनुसार 23 पुसमा उम्मेदवारी दर्ता र 11 माघमा मतदान तोकिएको छ। यसैगरी सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूबीच छलफल सुरु भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रका समस्या समाधान सामान्य सुधार उपायबाट नहुने बताएका छन्। अर्थतन्त्रका समस्या समाधान सामान्य सुधारका उपायद्वारा हुने देखिएन। विगतका तमाम कामहरूको योगदानको कुल योगफलले के देखाउँछ भने हामीले कहीँ न कहीँ रेडिकल्ली सोच्नुपर्ने हुन्छ। आगामी दिनमा गुणात्मक सुधारका उपाय खोजी गर्न जरुरी रहेको उनको भनाइरहेको छ। त्यसका लागि आफू परिवर्तनको दिशातिर जानुपर्ने र आउने वर्षहरूमा ती कुराहरूमा गुणात्मक सुधारका उपायहरू खोजी गर्न जरुरी रहेको बताएका छन्। यही मङ्सिरको पहिलो हप्ता प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रका प्रतिनिधिहरूसँग बैठक गरेर अर्थतन्त्रका समस्या समाधानको लागि पहल गर्ने बताएका थिए। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक कार्यक्रमहरूमा आफू अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको बेला प्रधानमन्त्री भएको तर अहिले अर्थतन्त्र सुधारोन्मुख हुँदै गएको बताउने गरेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको वर्तमान आर्थिक स्थिति सहज अवस्थामा रहेको दावी गरेका छन्। बुधबार अर्थ समितिको बैठकमा देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धमा संक्षिप्त रिपोर्ट पेश गरेका गभर्नर अधिकारीले आन्तरिक तथा बाह्य चुनौतीका बावजुद पनि मुलुकले वर्तमान आर्थिक स्थिति सहज रूपमा अघि बढिरहेको दावी गरेका छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक मौद्रिक नीतिको समीक्षा प्राय आइसकेको पनि संकेत गरेका थिए। मौद्रिक नीतिको पूर्व सन्ध्यामा गभर्नर अधिकारीले राष्ट्रिय बैंक मौद्रिक नीति कार्यान्वयनमा नै रहेको र आवश्यक नीतिहरू निर्देशन निर्देशिकाले सम्बोधन गरिरहेको बताएका थिए। असोज महिनासम्मको पछिल्लो वित्तीय रिपोर्ट अनुसार अर्थतन्त्रको बाह्य क्षेत्र सबल हुँदै गएको बताउँदै गभर्नर अधिकारीले लामो समयसम्म घटिरहेको आयात 2080 असोज मसान्तसम्म 1.7% बढेको, कार्तिकमा आएर पुनः 38% घटेको बताएका छन्। सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा 15 करोड रुपियाँ र संस्थागत कर्जाको सीमा 20 करोड पुर्याएको उनले बताएका छन्। यस्तो सीमा वृद्धिले लगानीकर्ताहरूलाई सहज भएको उनको भनाइ छ। राजधानीको न्यू रोडबाट करिब 7 किलो अवैध सुन बरामद भएको छ। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोलीले कैलाली घर भई नागार्जुन बस्ने पद्मा पाण्डेलाई पक्राउ गरेको छ। उनको न्यू रोड स्थित ओमपाल गोल्ड सप प्राली सँगै पाण्डेलाई पक्राउ गरेको हो। उनको न्यू रोड स्थित ओमपाल गोल्ड सप प्राली सँगैको कारखानामा छापा मार्दा सो परिमाणमा अवैध सुन बरामद भएको हो। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले पाण्डेलाई पक्राउ गरेर सुन जोख्ने कार्य भइरहेको बताएका छन्। प्रहरी स्रोतका अनुसार अनुमानित 7 किलो सुन प्रक्रिया पुर्याएर जोख्ने काम सकिएपछि एकिन परिणाम आउनेछ। प्रहरीका अनुसार बरामद सुनमध्ये केही बिस्कुट आकार र केही गहना बनाइसकेको अवस्थामा फेला परेको बताएका छन्।